तपाई बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन।
प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बाल हट देखाउने कतिपय साथीभाइहरूलाई म के भन्न चाहन्छु भने यो बोकाको शैलीले दाँई गरिदैन, दाँई गर्नको लागि गोरुकै शैली चाहिन्छ र आज संसदमा सबभन्दा ठुलो दलको हैसियतले नेकपा एमाले प्रतिनिधित्व गर्छ र प्रधानमन्त्रीले ल्याएका असंख्य योजनाहरूलाई हामीले सके सहयोग गरौँ, नसके वस्तुनिष्ठ ढङ्गले त्यसको विरोध गरौँ।
तपाईको एउटा एउटा मन्त्रालयमा बहस गरौँ। 3 वर्षमा चमत्कार भएको छ। पानीमा बहस गरौँ, सडकमा बहस गरौँ, पुलमा बहस गरौँ, के के राष्ट्रिय गौरवको आयोजनाको एउटा एउटा कुरामा बहस गरौँ, तथ्यमा तथ्याङ्कमा टेकेर बहस गरौँ। प्रधानमन्त्रीज्यू,
अहिलेको राजनीतिलाई अस्वस्थ ढङ्गले लान चाहने साथीहरू विगतमा अभ्यास भएका, जाँचिएका, भोगेका र असफल सिद्ध भएका नेताहरूका चेलाहरूले यो कुरामा भूमिका खेलिरहेका छन्।
यो बेलामा कहिले धारा खोलेर, कहिले बाल्टिन थापेर, कहिले उठेर, कहिले बसेर उद्घाटन गरेको छ, तमासा गरेको छ, चमत्कार भयो भनेको छ।
काठमाडौँ उपत्यकामा खुसीको लहर ल्याइरहेको छ। किन उपत्यकाका कतिपय मान्यज्यूहरूले प्रेसर बढेको छ?
ठ्याक्कै मेलम्चीको जस्तो यो अहिलेको जुन गरिएको तमासा छ, अब यो तामाकोशीमा देखाइनेवाला छ। गजबै हो, चमत्कारै हो। प्रधानमन्त्री त कस्तो कस्तो भात त बिजुली बालिदिनु भयो, पानी झारिदिनु भयो, अब कविताहरू हामीले सुन्न पाउनेवाला छौँ।
धरहराको उद्घाटन हुँदैछ, अपर तामाकोशीको उद्घाटन हुँदैछ। यो कुराबाट किन मान्यज्यूहरूको टाउको दुखिरहेको छ, प्रेसर बढिरहेको छ?
गर्नुपर्ने काम गरेको छैन, मिथ्याङ्क ल्याएको छ अनि गफ छुटेको छ, बसेको छ, यो भयो भनेको छ, त्यो भयो भनेको छ। हुँदा हुँदा निर्माण सकिएर 2 वर्ष अगाडि सुरु भएको पुलको उद्घाटन गरेको।
15वटा भन्दा बढी पुलहरू एकैचोटि शिलान्यास भएको छ।
यो के को तमासा हो? र अस्ति भर्खर 165वटा बटन ट्याक्क थिचेर सडक उद्घाटन, कति सजिलो छ। पैसा 3 अरब छ, लाग्छ 57 अरब, डिजाइन छैन, पैसा छैन।
164वटा निर्वाचन क्षेत्रसित सम्बन्धित सडकहरू रणनीतिक सडकको रूपमा शिलान्यास हुँदा किन टाउको दुख्दैछ?
क्यालकुलेटर ल्याएर हिसाब गरौँ न, दिनको 3 किलोमिटर भएको छैन, दिनको 6 किलोमिटर विस्तार भएको छैन, दिनमा 12वटा 13वटा पुल बन्यो भनेको छ। पहिला कतिवटा बन्थ्यो, कहिलेबाट सुरु भएको, हिसाब गरौँ न सम्मानित सभामुख महोदय।
त्यो सडक चाहिँदैन भन्ने हिम्मत छ भने हिम्मतका साथ बोल्नुहोस्, होइन भने यसको विरोध गर्नुभएको कुरा जनता सबैले यसलाई महसुस गर्नुभएकै छ।
मैले आज यहाँ उभिएर मेरो कुनै कुण्ठा पोखेको होइन, यो नेपाल सरकारले प्रस्तुत गरेको पुस्तक हो। म यो पुस्तकमा टेकेर बहस गर्न तयार छु।
रानी पोखरी बनेको कुराले किन हाम्रो टाउको दुख्दैछ? धरहरा ठड्डेको कुराले किन हाम्रो टाउको दुख्दैछ? नेपालको राजनीतिमा I hate politics भन्ने युवाहरू we love केपी ओली भन्दै अगाडि बढिरहेका छन्।
मान्य श्री गगन कुमार थापा, समय 6 मिनेट। यसपछि देवेन्द्र पौडेल। मान्य श्री देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई बाटो पुलको शिलान्यास गर्न, उद्घाटन गर्न भ्याइ नभ्याइ छ। सम्माननीय प्रधानमन्त्री भनिराख्नु भएको छ यति धेरै विकास निर्माणको काम कहिले पनि भएको थिएन, यो त चमत्कार भयो। प्रधानमन्त्रीज्यूलाई यो चमत्कार भएको किन लागिरहेको छ? दुईटा कारण हुन सक्छ। एउटा कारण, वास्तविकता के छ भन्ने कुरा प्रधानमन्त्रीज्यूलाई थाहा छैन, चरम अल्पज्ञान वा ढाँट्ने बानी लागेको छ, विकृत असत्यभाषी। यो दुईटै अवस्था राष्ट्रका निम्ति हानिकारक छ, खराब छ। 2074 साल फागुन 3 गते प्रधानमन्त्री बन्नुभयो, चैत्रको 2 गते खानेपानी मन्त्री आउनुभयो, चैत्रको 29 गते 74 साल अर्थात् 57 दिन पछाडि मेलम्चीको टनेल सुरुङ छिचोलेर सकिएर उपराष्ट्रपतिले उद्घाटन गरेर रिबन काटेर लड्डु बाँड्नुभयो र प्रधानमन्त्रीले रोस्टम उभिएर भन्नुभयो 75 सालको असोजसम्म मेलम्चीको पानी आउँछ। 2.5 वर्ष लाग्यो त्यस पछाडि पनि। किन? प्रधानमन्त्री र मन्त्रीको कुरा मिलेन, ठेकदारसँग मोलमलाई मिलेन। 2.5 वर्ष लाग्यो, 1.5 अरब रुपियाँ अनावश्यक खर्च भयो। 57 दिनमा चमत्कार भएको थिएन, पहिलेदेखि काम भएको थियो। त्यो 9 महिना त आयोजनाको कामको सिन्को पनि भाँचिएन। अहिले यत्रो फुर्ती। 2044 सालमा मेलम्चीको आयोजनाको परिकल्पना गरेको कुरा छोडिदिउँ, 55 सालमा मेलम्चीको विकास समिति बनिसके पछाडि पनि 23 वर्ष लाग्यो। 7-8 वर्षमा सम्पन्न हुने आयोजना 23 वर्ष लाग्दै गर्दा सम्माननीय सभामुख महोदय, यो बीचमा हामी सबै सरकारमा बस्यौँ, हामी पनि बस्यौँ। 7-8 वर्षको आयोजना 23 वर्ष लाग्दै गर्दा अरबौं रुपियाँ बढी भार जनतालाई पार्दै गर्दा माफ माग्नुपर्ने होइन। श्रेय लिने अहिले होडबाजी। यो बेलामा काठमाडौँवासीको बीचमा उभिएर 7-8 वर्षमा सक्नुपर्ने आयोजना, 61-62 सक्नुपर्ने आयोजना आज 78 सालमा सकिँदै गर्दा हामीले गल्ती गर्यौं, काठमाडौँवासीलाई पानी खुवाउन ढिलो गर्यौं, यो आयोजनाबाट धेरै कुरा सिकेका छौँ, अब यस्तो गर्दैनौँ भन्नुपर्ने प्रधानमन्त्रीले पनि हामीले पनि सिक्नुपर्ने बेलामा यो बेलामा कहिले धारा खोलेर, कहिले बाल्टिन थापेर, कहिले उठेर, कहिले बसेर उद्घाटन गरेको छ, तमासा गरेको छ, चमत्कार भयो भनेको छ। 67 सालमा सुरु भएको अपर तामाकोशी 73 सालमा सक्नुपर्ने, 71 सालको चैत्रसम्ममा 80% काम सकिएको थियो।
भूकम्पको कारणले गर्दा पछाडि हट्यो, नाकाबन्दीले केही प्रभावित गर्यो, 75-76मा सकिनुपर्ने, अब अहिले अब आउने सालको वैशाखतिर पहिलो युनिट सुरु हुँदैछ। अब हेर्नु होला सभामुख महोदय, हामी हेर्छौँ अब ठ्याक्कै मेलम्चीको जस्तो यो अहिलेको जुन गरिएको तमासा छ, अब यो तामाकोशीमा देखाइनेवाला छ। गजबै हो, चमत्कारै हो। प्रधानमन्त्री त कस्तो कस्तो भात त बिजुली बालिदिनु भयो, पानी झारिदिनु भयो, अब कविताहरू हामीले सुन्न पाउनेवाला छौँ। यहाँ कोही फास्ट्र्याकको कुरा गर्दैन, बुढी गण्डकीको पश्चिम सेतीको कुरा कोही गर्दैन, कर्णाली कोरिडोरको कोशी कोरिडोरको कुरा कोही गर्दैन, बबई सिँचाइ आयोजनाको सिक्दै सिँचाइ आयोजनाको राष्ट्र गौरवको आयोजनाहरू वर्षौंदेखि थला परेको छ, कोही भन्दैन। हाम्रा आयोजनाहरू वर्षौंदेखि थला परेका छन्, किनकि यसका केही संस्थागत आधारभूत समस्याहरू छ, मोडालिटीमा छ, स्रोतमा छ, समन्वयमा छ, कानुनमा छ, शैलीमा छ। यसलाई बदल्नुपर्छ, यसलाई बदलौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट त हामीले नेतृत्वबाट अपेक्षा गर्ने कुरा त यसलाई बदल्ने हो नि। यसलाई बदलेपछि परिणाम बदलिन्छ नि, नयाँ कुरा आउँछ नि। गर्नुपर्ने काम गरेको छैन, मिथ्याङ्क ल्याएको छ, अनि गफ छुटेको छ, बसेको छ, यो भयो भनेको छ, त्यो भयो भनेको छ। हुँदा हुँदा निर्माण सकिएर 2 वर्ष अगाडि सुरु भएको पुलको उद्घाटन गरेको छ। चालु भएको 2 वर्ष भइसक्यो सिन्धुलीको पुल, राप्तीको पुल। हुँदा हुँदा ठेक्का लागेको छैन, सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गरेको छ। बीच बाटोमा पुगिसकेको कामको शिलान्यास गरेको छ। उद्घाटन सुरु भएर काम सुरु भएर प्रयोगमा आएको 2 वर्षपछि त्यसको आएर बल्ल त्यसको उद्घाटन गरेको छ, शिलान्यास गरेको छ। सब स्टेसन चार्ज भएको कहिले? अस्ति गएर थिचेको छ बटन। यो के को तमासा हो? र अस्ति भर्खर 165वटा बटन ट्याक्क थिचेर सडक उद्घाटन। कति सजिलो छ। पैसा 3 अरब छ, लाग्छ 57 अरब, डिजाइन छैन, पैसा छैन। यो डिजाइन पनि नचाहिने, पैसा पनि नचाहिने। वर्षको जम्मा 800-900 किलोमिटर बनाउने सडक विभागले अब 2200-2300 किलोमिटर सडक थप्नका निम्ति संस्थाको क्षमता कहाँ बढाउने, यसको हिसाब किताब केही पनि गर्नु नपर्ने। त्यसो भए किन 165वटा मात्रै? एउटा निर्वाचन क्षेत्रमा 10वटा ठोक्दिउँ, एकैपल्ट 1650वटा प्रधानमन्त्री जतिको यतिको बहादुर भएको बेलामा ठोक्ने भइहाल्यो। सम्मान्य सभामुख महोदय, म प्रधानमन्त्री अहिले आएको छ, 10 किलोमिटर बाटो दिनको पिच भयो भनेको छ, क्यालकुलेटर ल्याएर हिसाब गरौँ न। दिनको 3 किलोमिटर भएको छैन, दिनको 6 किलोमिटर विस्तार भएको छैन, दिनमा 12वटा 13वटा पुल बन्यो भनेको छ। पहिला कतिवटा बन्थ्यो, कहिलेबाट सुरु भएको, हिसाब गरौँ न सम्मानित सभामुख महोदय। सम्मानित सभामुख महोदय, हाम्रो पूर्वाधार निर्माणमा समस्या छ। म अहिलेको सरकारले मात्र गरेन भन्दिनँ, मान्य मन्त्रीजीले कोसिस गरिराख्नु भएको छ, त्यो पनि मान्छु, तर भइरहेको छैन, किनकि हाम्रो केही आधारभूत समस्याहरू छन्। नियममा छ, कानुनमा छ, हाम्रो काम लगाउने निकायको क्षमतामा छ, काम गर्ने निर्माण व्यवसायको क्षमतामा छ, स्रोतमा छ, समन्वयमा छ। यी तमाम समस्याहरूलाई सम्बोधन गर्यो भने मात्रै हाम्रो अवस्था बदलिन्छ। यो अवस्था बदल्नका निम्ति यही संसदले दर्जनौं कानुन बनाउनु पर्नेछ, दर्जनौं कानुन बदल्नु पर्नेछ, बजेटको बेलामा ध्यान दिएर छलफल गर्नुपर्नेछ, खल्तीबाट आयोजना छान्ने कुरालाई बदल्नु पर्नेछ, नेताले आयोजना छान्ने, कर्मचारीले विकास गर्ने, निर्माण व्यवसायले गरिदिन्छ भनेर बस्ने तरिकालाई बदल्नु पर्नेछ। यसमा काम गरौँ न। प्रधानमन्त्रीजीलाई रुचि छ यसमा काम गर्नका लागि, हामी काम गर्न तयार छौँ। होइन भने जुन काम वर्षौंदेखि जुन तरिकाले गरिरहेका छौँ त्यो काम त्यही तरिकाले गर्यो भने परिणाम फरक आउँदैन। मैले आज यहाँ उभिएर मेरो कुनै कुण्ठा पोखेको होइन, यो नेपाल सरकारले प्रस्तुत गरेको पुस्तक हो। म यो पुस्तकमा टेकेर बहस गर्न तयार छु। प्रधानमन्त्रीज्यू, तथ्य र तथ्याङ्कमा बस टेकेर बहस गर्नका निम्ति म तपाईँलाई संसदमा निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। होइन भने तपाईँ बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईँले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईँसँग बहस गर्न तयार छौँ। तपाईँले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर ल आउनुहोस्, तपाईँको एउटा एउटा मन्त्रालयमा बहस गरौँ। कहाँ 3 वर्षमा चमत्कार भएको छ, पानीमा बहस गरौँ, सडकमा बहस गरौँ, पुलमा बहस गरौँ, के के राष्ट्रिय गौरवको आयोजनाको एउटा एउटा कुरामा बहस गरौँ, तथ्यमा तथ्याङ्कमा टेकेर बहस गरौँ। प्रधानमन्त्रीज्यू, नेपालको इतिहासमा सबैभन्दा बढी अवसर पाउनुभएको अवस्थामा काम कति भयो, कसरी भयो भन्ने कुरामा बहस गर्न तपाईँलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छ, चुनौती दिन चाहन्छ। संसदलाई छलेर भागेर होइन, यहाँभित्र आएर छलफल गरौँ। शिलान्यासै र उद्घाटन गर्ने रहर हो भने उद्घाटन सुरु भइसकेका पुलहरू सकिए पछाडि बालुवाटारको परिसरभित्र थुप्रै जग्गा खाली छ, त्यहीभित्र प्रत्येक दिन एउटा नयाँ भवनको शिलान्यास गर्नुहोला, बनेको कोठाको फेरि उद्घाटन गर्नुहोला। धन्यवाद।
माननीय श्री महेश बस्नेत, समय 6 मिनेट। यस पछाडि माननीय श्री देव प्रसाद तिमिल्सिना।
सम्मान्य सभामुख महोदय, नेपालीहरूको नयाँ वर्ष शुभारम्भमा हामी छौँ। सुख शान्ति र समृद्धिको कामना व्यक्त गर्न चाहन्छु। कोरोनाको दोस्रो चरणको संक्रमण सुरु भएको छ। हामी सबैले सचेत ढङ्गले अगाडि बढ्नुपर्नेछ।
यसै सन्दर्भमा भक्तपुर जिल्लाको भक्तपुर र मध्यपुर थिमी नगरपालिकामा कला, संस्कृति र सम्पदाको प्रतीकको रूपमा बिस्केट जात्रा मनाउने चलन छ। त्यसलाई सहजीकरण गर्नको निमित्त नेपाल सरकारले जुन भूमिका खेल्यो त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै साथा भक्तपुरमा एउटा नयाँ स्मार्ट सिटी सहित 13वटा स्मार्ट सिटी निर्माण गर्ने, भक्तपुर वीर अस्पताललाई पूर्वाधार विकासमा सहयोग गर्ने र विभिन्न सडक सञ्जाल निर्माण गर्नको निमित्त 3 अर्बभन्दा बढी बजेट नेपाल सरकारले भक्तपुरलाई दिएको छ। यसको लागि म भौतिक पूर्वाधार मन्त्रीज्यू, अर्थमन्त्रीज्यू लगायतका मन्त्रीज्यूहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राजनीतिक अस्थिरता, अन्यलता र विभाजनको स्थिति बढेको यो अवस्थामा हामीले विभिन्न खालका अस्वस्थ खालका बहसहरू, छलफलहरू सदनमा चलाउन थालेका छौँ। यसलाई आम नेपाली जनताले हेरिरहनु भएको छ। यहाँ प्रधानमन्त्रीको अनुपस्थिति भयो सदनमा भन्ने ढङ्गबाट पनि कुरा उठेको छ। प्रधानमन्त्रीको राजीनामा जबरजस्ती पनि मागिँदैछ। प्रधानमन्त्रीलाई गलत पनि कुरा गरिँदैछ। कतिपय युवा साथीहरूले प्रधानमन्त्रीसँग ठाडठाडै बहस गर्ने चुनौती पनि दिइरहनु भएको छ। म स्मरण गराउन चाहन्छु, बैठक 6 चोटि बस्यो एक महिनाको दौरानमा। 23 गते प्रधानमन्त्री आएर 1 घण्टा बसेर फर्किनुभयो, दोस्रो बैठकमा 45 मिनट बसेर फर्किनुभयो, तेस्रो बैठकमा 30 मिनट बसेर फर्किनुभयो। जुन दिन प्रधानमन्त्री बैठकमा आउनुभयो त्यो दिन सभामुखज्यू लगायत कार्यव्यवस्था समितिले ढिलासुस्ती गर्ने, आलटाल गर्ने र पहिलो बैठककै दृश्य हामी हेर्छौँ। अध्यादेश पेश गर्न नदिनको लागि माओवादी केन्द्रले बैठक बहिष्कार गर्यो, कंग्रेसले रोस्टम घेर्ने काम गर्यो। यो तितो यथार्थ र इतिहास हामी सबैले सम्झेका छौँ। अहिले कानुन मन्त्रीले 8वटा अध्यादेशलाई सदनमा प्रस्तुत गर्नुभएको छ। 36वटा अध्यादेश समितिहरूमा छन्। समितिहरूमा नेकपा एमालेको हैसियतले हाम्रो प्रतिनिधित्व चाहियो भन्दा त्यसमा ढिलासुस्ती गरिँदैछ। यो तमाम हिसाबबाट के बुझिन्छ भने अहिलेको राजनीतिलाई अस्वस्थ ढङ्गले लान चाहने साथीहरू विगतमा अभ्यास भएका, जाँचिएका, भोगेका र असफल सिद्ध भएका नेताहरूका चेलाहरूले यो कुरामा भूमिका खेलिरहेका छन् र राज्यको स्रोत साधन र शक्तिलाई आफू ठिकठाउँमा हुँदा दुरुपयोग गर्ने र अक्रमण्य भूमिका खेलेका साथीहरूले भूमिका खेलिरहेका छन्। 64को निर्वाचनमा नेकपा एमालेलाई 34 सिटमा सीमित गरिदिएका थिए जनताले भने यसपालि 74को निर्वाचनमा कंग्रेसलाई 23 सिटमा सीमित गरिदिएका छन्। समानुपातिक समेत हिसाब गर्दा उहाँहरूको 63 सिट छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बाल हट देखाउने कतिपय साथीभाइहरूलाई म के भन्न चाहन्छु भने यो बोकाको शैलीले दाँई गरिँदैन, दाँई गर्नको लागि गोरुकै शैली चाहिन्छ र आज संसदमा सबभन्दा ठुलो दलको हैसियतले नेकपा एमाले प्रतिनिधित्व गर्छ र प्रधानमन्त्रीले ल्याएका असंख्य योजनाहरूलाई हामीले सके सहयोग गरौँ, नसके वस्तुनिष्ठ ढङ्गले त्यसको विरोध गरौँ। जसरी तृतीय युगमा राम र द्वितीय युगमा कृष्ण जन्मदा धेरै कष्टहरू भएका थिए, रावण प्रवृत्तिहरू र कंस प्रवृत्तिहरू त्यतिखेर पनि थिए, पाण्डव र अर्जुन हनुमानहरूका सहयोगी प्रवृत्तिहरू त्यतिखेर पनि थिए। अहिले नेपालको राजनीतिमा I hate politics भन्ने युवाहरू we love केपी ओली भन्दै अगाडि बढिरहेका छन् र प्रधानमन्त्री राजनेताको रूपमा अगाडि बढ्ने लक्षण देखिँदैछ। रानी पहरी बनेको कुराले किन हाम्रो टाउको दुख्दैछ? धरहरा फड्डेको कुराले किन हाम्रो टाउको दुख्दैछ? भानु स्कुल बनेको कुराले हाम्रो टाउको किन दुख्दैछ? एक दिनमा 396 अस्पताल शिलान्यास भएको कुराले किन टाउको दुख्दैछ? 164वटा निर्वाचन क्षेत्रसित सम्बन्धित सडकहरू रणनीतिक सडकको रूपमा शिलान्यास हुँदा किन टाउको दुख्दैछ? एउटा सांसद भौतिक पूर्वाधार मन्त्रालयमा धाएर त्यसमा सडक प्रस्तुत गर्छ, ठिक छ, मेरो निर्वाचन क्षेत्रमा त्यो सडक चाहिँदैन भन्ने हिम्मत छ भने हिम्मतका साथ बोल्नुहोस्, होइन भने यसको विरोध गर्नुभएको कुरा जनता सबैले यसलाई महसुस गर्नुभएकै छ भन्ने मलाई लाग्छ। 7 लाखभन्दा बढी घरहरूको पुनर्निर्माण भएको छ। भूकम्प प्रभावित क्षेत्रमा अधिकांश अस्पतालहरू बनेका छन्, हेल्थ पोस्टहरू बनेका छन्, विद्यालयहरू बनेका छन्, आदि हुरीले बगाएका हजारौं घरहरू निर्माण भएका छन्। 15वटा भन्दा बढी पुलहरू एकैचोटि शिलान्यास भएको छ। 13वटा स्मार्ट सिटी शिलान्यास हुने चरणमा पुगेको छ। एयरपोर्टहरू बन्ने काम सुरु भएको छ, रेलमार्ग बन्ने काम सुरु भएको छ, सुरु मार्ग बन्ने काम सुरु भएको छ। युवाहरूलाई ध्यान दिएर योगदानमा आधारित सामाजिक सुरक्षाको अभियान सुरु भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। विदेशबाट फर्केका युवाहरू अनि सर्टिफिकेट धितो राखेर लोन लिने युवाहरू, महिला उद्यमीहरू, दलित उद्यमीहरू, कृषि र पशुपालनमा योगदान गर्न सक्ने उद्यमीहरूलाई सहुलियत लोनमा के ऋण सहुलियत ब्याजमा लोन दिने व्यवस्थाको शुभारम्भ भएको छ। यो सरकारको ऐतिहासिक काम होइन र? धरहराको उद्घाटन हुँदैछ, अप्पर तामाकोशीको उद्घाटन हुँदैछ। यो कुराबाट किन मान्यज्यूहरूको टाउको दुखिरहेको छ, प्रेसर बढिरहेको छ? यो कुरा हामीले बुझ्न सकिरहेका छैनौँ। मेलम्चीले काठमाडौँ उपत्यकामा खुसीको लहर ल्याइरहेको छ, किन उपत्यकाका कतिपय मान्यज्यूहरूले प्रेसर बढेको छ?
प्रेसर धेरै नबढाउनुहोस्। हुन त गङ्गालाल अस्पताल नजिकै सरकारले स्तर उन्नति गरेर बढाइदिएको छ, प्रेसर बढेछ भने पनि हामी त्यसको पनि उपचार गराउन त्यसो समस्या छैन। र म फेरि पनि भन्न चाहन्छु, यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्नको निमित्त अख्तियारलाई बलियो बनाउने भूमिका खेलेको छ, सम्पत्ति शुद्धिकरण कार्यालयलाई व्यवस्थित गरेको छ र राजस्व अनुसन्धान जस्ता कार्यालयहरू व्यवस्थित भएका छन्। अनि भ्रष्टाचार विगतमा गरेका नेताहरू अहिले फरार छन्, ती कुन पार्टीमा छन् खोज्नुहोस्। अनि हिजो भ्रष्टाचार गरेका आरोप लागेका नेताहरू अहिले हामीलाई थुन्दैछ सरकारले भनेर गायब भइरहेका छन्, डराइरहेका छन्, टिममा इन्टरभ्यू दिइरहेका छन्। ती नेताहरू कुन पार्टीमा छन् खोज्नुहोस्। आज भन्सारमा सरुवा हुनको लागि एउटा कर्मचारी आउँदैन, एउटा सीमामा प्रहरी सरुवा हुनको लागि आउँदैन। यी सबै कुरा सुशासनका प्रतीक होइनन् र आज घुमेको भोला फिर्ता ल्याउनको निमित्त सरकारले भूमिका खेलेको छ। चाइनामा व्यापार र पारगमन सन्धि अगाडि बढाएको छ। हाम्रो व्यापारिक सम्बन्धलाई प्रशान्त महासागरसँग जोड्ने काम गरेको छ। बङ्गलादेश लगायतका मुलुकहरूसँग पावर एग्रिमेन्ट भएको छ। अन्तर्राष्ट्रिय रूपमा सबभन्दा शक्तिशाली हिसाबले हामी प्रस्तुत भएको यही क्षण होइन र यतिखेर प्रधानमन्त्रीको राजीनामा माग्ने कुरा जुन ढङ्गले अगाडि आएको छ, कतिपय साथीहरूले भन्नुभयो नेकपा विभाजित भएको हुनाले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। यो कुतर्क हो। राजनीतिक दलसित सम्बन्धित ऐनमा त्यो ऐनको प्रावधान अनुसार दल फुट्यो भने मात्रै विश्वासको मत लिन पर्ने हो। यो सरकारले दुईटा कारणले मात्रै आफूलाई सदनमा प्रस्तुत गर्नुपर्छ। एउटा माओवादी केन्द्रले दिएको विश्वासको मत फिर्ता लियो भने, अर्को उसले अविश्वासको प्रस्ताव ल्यायो भने।
मान्यज्यूको समय सिद्धिएको छ, छोट्याउनु।
आज हिजो नेकपा एमाले न पोथी नभाले भन्ने माओवादी केन्द्र आज न पोथी नभालेको अवस्थामा छ र उसले न विश्वासको मत फिर्ता लिन सक्छ न अविश्वासको प्रस्ताव ल्याउन सक्छ। यस बारेमा यो सरकार कानुनी हिसाबले संवैधानिक हिसाबले अगाडि बढ्नेछ। र सम्माननीय सभामुखज्यू, म अन्तिममा भन्न चाहन्छु, सकिन्छ भने हामी सबै मिलेर समृद्ध नेपाल निर्माण गर्ने यो अभियानमा लागौँ। सकिँदैन भने सरकारको विकल्प छान्ने हो भने पनि कुनै आक्रमणीय ढङ्गले नगइकन सहज ढङ्गका विकल्पहरू रोज्नुहोस्। हामी प्रतिपक्षमा बस्न तयार छौँ। होइन भने हामी सत्तामा पनि बहुमत पुर्याउन नसक्ने र प्रतिपक्षमा पनि बहुमत पुर्याउन नसक्ने खालको गतिविधि भयो भने हामी यसलाई भोलिका दिनमा निर्वाचन अर्ली इलेक्सनमा जाने कुरामा ध्यान दिउँ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय श्री देवप्रसाद तिमिल्सिना, समय 4 मिनेट। यस पछाडि माननीय श्री आशा कुमारी विक।
सम्मानीय सभामुख महोदय, सम्मानीय सभामुख महोदय, आज धेरै कुराहरू सुनियो। विकासै विकास देशमा, विधिको शासन अत्यन्त ठुलो। यो देशमा 3 वर्ष अगाडि विधिको शासनै हुँदैन थियो। अहिले आएर मान्यज्यूहरूले भन्नुभयो विधिको शासन अत्यन्त राम्रो। राजीनामा हामीले मागेको होइन। विधिको शासनले के भन्छ? संविधान सम्मत काम नगर्ने सरकार त्यो संविधानको राइटमा बस्नु उचित छ कि छैन? कानुनी राज्य पालना गर्नुपर्छ कि पर्दैन? त्यतातिर केन्द्रित भएर बोल्नु पर्यो सबैले। हामीले संविधान सम्मत, संविधानले दिएको अधिकार प्रयोग गर्ने सरकार हो। संविधानभन्दा माथि कोही छैन। संविधानभित्र रहेर संसद विघटन गरिएको हो। संविधान विपरीत गरेको सर्वोच्च अदालतले ठहर गरिसकेपछि त्यो पदमा एक सेकेन्ड पनि बस्न उचित जस्तो लाग्दैन मलाई। त्यसकारण हामीले मागेको होइन, संविधानले मागेको राजीनामा हो। कसैले व्यक्तिगत बहुमत भएको पार्टीलाई, ठुलो दल भएको पार्टीलाई हामीले मागेका होइनौँ। त्यसकारण त्यतातिर बुझिदिएर बोलिदिन आग्रह गर्न चाहन्छु। आरोपमाथि आरोप नलगाउनु होला। त्यसकारण अहिलेको परिस्थिति, यो देश काठमाडौँ लगायत देशभरि नै विश्वको सबैभन्दा प्रदूषित सहर काठमाडौँ, देशभरि प्रदूषण त्यस्तो छ। यो सरकारले डढेलो लागिराखेको छ। आज 3 वर्षदेखि उत्पादन गरेको काठ बेच्न सकेको छैन। हिजो पनि डढेलो लाग्थ्यो, तर यस्तो प्रदूषण आएको थिएन। आज काठ बन्द भयो, काठ बिक्री गरिएन, अरबौं रुपियाँ खरबौं रुपियाँको काठ डढेर नष्ट भएको छ। त्यसकै कारणले यो चाहिँ विश्वको सबैभन्दा प्रदूषित देश काठमाडौँ पुग्न गएको छ। त्योतिर सरकारको ध्यान खोइ? यो आफ्ना काठ उत्पादन गरेको काठ चाहिँ जनतालाई बेच्न नसक्ने, मलेसियाबाट खरबौंको काठ ल्याएर कमिसन खान सहज भएको हुनाले यो परिस्थिति आएको हो। अहिले मान्छे बच्चालाई ननिक्लियो, बुढालाई ननिक्लियो भन्ने सरकार सक्नेमा त्यो काठ बेच्न किन नसक्ने? के को लागि रोकियो? कमिसनको लागि रोकियो होला। अरबौं रुपियाँको चाहिँ मलेसियाबाट काठ आउँछ, त्यो काठ पनि उपयुक्त काठ छैन। आफ्नो देशमा रहेको स्वच्छ काठ जनताले प्रयोग गर्न पाएका छैन। कहिले पाउने? के दिन्छ सरकारले? सबै कुरा गरिसकेका छ भनेको छ। एउटा उत्पादन गरेको काठ बेच्न नसक्ने सरकारले ठुलो कुरा गरेर हुन्छ। सम्मानीय सभामुख महोदय, स्वास्थ्यका कुराहरू आयो।
स्वास्थ्यको कुरा गर्दै गर्दा वीर अस्पतालमा यो सरकार आइसकेपछि 47 करोडको मिसिन ल्याएर राखिएको छ। आज 3 वर्ष भयो क्यान्सरको जाँच गर्ने, त्यो त्यत्तिकै पानीले सडिराखेको छ। एउटा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा काम गर्न नसक्ने सरकारले मेलम्ची ल्याई, बाटो बनाई, पुल बनाइने बित्तिकै भत्किहाल्यो। यस्ता कुरा गरेर अर्थ छैन। स्वास्थ्य जस्तो संवेदनशील कोरोनाको मारामार छ, खोइ 3 वर्षको दौरानमा क्यान्सरको अस्पतालहरूले तुरन्त फिट गर्नु भन्न खोइसकेको, लगाई भन्न सकेको सरकारले खोइ बोल्नु होला अहिले। त्यो 47 करोड जनताको करको पैसा किन सदुपयोग भएन? त्यसकारण त्यतातिर पनि सरकारको ध्यान जाओस्। सम्मानीय सभामुख महोदय, र रौतहट जस्तो संवेदनशील एकदमै स्वास्थ्यमा पछाडि परेको जिल्ला, त्यहाँ चाहिँ हजारौं मान्छे किडनीका खराबी भएका छन्। सबै जिल्लाहरूमा त्यो डायग्नोसिस गर्ने मिसिन छ, तर रौतहटमा अहिलेसम्म व्यवस्था गरिएको छैन। पटक पटक मन्त्रीज्यूलाई भनी त्यहाँ अत्यन्त संवेदनशील ठाउँ छ, त्यहाँ व्यवस्था गरियोस्, तर त्यो पनि भएको छैन। सम्मानीय सभामुख महोदय, धेरै कुराहरू छ विकासका बजेटहरू सम्मानीय प्रधानमन्त्री मन्त्रीहरू मात्रै लानुहुन्छ 3 वर्षदेखि, मान्यजीहरूलाई केही छैन। मैले 77 नम्बरको जिल्लाको प्रतिनिधित्व गर्छु। एउटा पुल परेको थियो, 3 वर्षदेखि पऱ्यो पुल, टेन्डर निकालिदिनु होला, टेन्डर निकालिदिनुहोस्। 1500 शिलान्यासमा एउटा मेरो पुल प्रतिपक्षको नाताले हुन सकेन, तर त्यो जिल्ला सबैभन्दा विकासको दृष्टिकोणमा पछाडि छ। खानेपानी आर्सेनिक खाएर मर्न बाध्य छन्। त्यस्तोमा जनता मरिराखेको अवस्थामा नहेर्ने, आफ्नै क्षेत्रमा 3 अरबदेखि 30 अरबको कुरा गर्ने र सबैभन्दा पछाडि परेको क्षेत्र जिल्लालाई नहेर्ने। त्यसकारण आगामी बजेटमा सबैभन्दा पछाडि परेको जिल्लालाई सबैभन्दा बढी बजेट विनियोजन हुनु पर्यो। त्यसकारण सरकारको ध्यान त्यतातिर आकर्षण गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, धेरै कुराहरू स्वास्थ्यका कुराहरू बिग्रिराखेको अवस्था छ र अहिले एयरपोर्टको कुरा आएको छ, धेरै एयरपोर्ट बनाइयो। सिमरा जस्तो संवेदनशील एयरपोर्टमा चाहिँ 500 मिटरको रनवे थप्ने बित्तिकै त्यहाँबाट पटनासम्मको हवाई यात्रा हुन्छ र काठमाडौँ आउन पनि ठुला जहाजहरू सिमरा जाँदैन। त्यहाँ पटक पटक भने मैले पर्यटन मन्त्रीज्यूलाई, सचिवज्यूलाई कि त्यहाँ एउटा विस्तार गरिदिनुहोस् 500 मिटर सिमरामा, त्यहाँ विस्तार गरेपछि। धन्यवाद।
माननीय श्री देवेन्द्र पौडेल, समय 10 मिनट। यसपछि लीलादेवी सिटौला।
सम्माननीय सभामुख महोदय, थुप्रै विषयहरू पूर्व मान्यहरूले पनि उठाइरहनु भएको छ। मूलत यो संसद सम्मानित सदन मृत्यु भइसकेपछि बाँचिएको सदन हो। सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, यो संसदलाई सक्रिय बनाइयोस्। सांसदहरूको समस्या हो भने, राजनीतिक दलहरूको समस्या हो भने राजनीतिक दलहरूसित छलफल गरेर यो सदनलाई जनताको प्रतिनिधिको हैसियतमा जनताका समस्याहरू, राष्ट्रका समस्याहरू अभिमुख हुने थलोको रूपमा यसलाई सक्रिय बनाइयोस्। म अनुरोध गर्न चाहन्छु, कतै फेरि बिउतिएको प्रतिनिधि सभालाई विघटन गर्नको निम्ति सरकारले बिजनेस नदिएर, सरकारले काम कारवाहीहरू नदिएर, सरकारले हिजो गरेका निर्णयहरूलाई वर्तमानमा पुष्टि गर्नको निम्ति संसदको आवश्यकता छैन भनेर निष्क्रिय पार्ने काम कतैबाट पनि नहोस्। प्रधानमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत हाम्रा भनाइहरू पुर्याइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। परामर्श समितिमा छलफल चलेको छ, पहिला पनि केही माननीयहरूले बोल्नु भएको छ, उहाँहरूले आफ्नो तर्क राख्नु भएको छ। न्यायाधीश सिफारिस भयो, सुनवाई समितिमा छलफल चलेको छ, त्यहाँ केही बहस चलेको छ। हामी टुङ्गाउन तयार छौँ। यो संविधान निर्माण गर्नको निम्ति हामीले पनि योगदान गरेको हुँदाखेरि संविधानको मर्म, अक्षर र कमा र फुल स्टप हामीलाई पनि थाहा छ। सदनभित्र भएका राजनीतिक दलहरूले सदनभित्रका समितिहरूमा अनुपातिक आधारमा प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ। हामी त्यसको विरोधी होइनौँ, तर म भन्न चाहन्छु यो सदनको काम छैन। यो सदनलाई निष्क्रिय बनाउँदै लैजानुपर्छ भन्ने कुराको आशय नेपाल सरकारसँग यदि छ भनेदेखि त्यो लोकतन्त्र विपरीत, अहिलेको संविधान विपरीत, राजनीतिक संस्कार संस्कृति र मूल्य मान्यता विपरीत हुनेछ। त्यसकारणले यो सदनलाई फेरि सक्रिय बनाएर जनताको भावना प्रकट हुने थलोको रूपमा अगाडि बढाइयोस्, म दोहोऱ्याएर भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, राजनीतिभित्र नैतिकता भन्ने विषय हुन्छ। सबै नीतिको मूल नीति राजनीति हो। हामीले बनाएको संविधानमा हामी सबै जानकार छौँ। हामीले बनाएको संविधानको धारा 100 को उपधारा 2 अनुसार दल विभाजन भयो भने प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न उठ्छ। त्यस दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था संविधानको धारा 100 मा उल्लेख गरेका छौँ। सबैलाई थाहा छ यो कहाँ पुग्यो यो कुरा। प्रतिनिधि सभाभित्रका सबै अधिकांश दलहरूले प्रधानमन्त्रीको राजीनामाको प्रश्न उठाउनु भएको छ। के विषयमा प्रधानमन्त्रीको राजीनामाको प्रसङ्ग उठ्यो सम्माननीय सभामुख महोदयलाई थाहा छ। सरकारको पक्षमा बोलिरहनु हुने माननीयज्यूहरू पनि यहाँ हुनुहुन्छ। हामीले पनि यो व्यवस्था प्रणाली ल्याउनको निम्ति इतिहासमा रगत पसिना बगाएर आन्दोलनमा भाग लिएर आएका हामी सबै हौँ। प्रधानमन्त्रीको हैसियतले सबै राजनीतिक पार्टीहरूलाई व्यवस्थापन गर्ने र हामी सबैले बोलेका हिजोका 5 वर्षमा, 10 वर्षमा र अर्को 10 वर्षमा नेपाललाई समृद्ध मुलुक बनाइनेछ भनेर जनताको बिचमा बोलेका कुराहरू अहिले पनि अधुरै छ। केही विकास निर्माणका कामहरू भएका छन्, हामी त्यसको सम्मान गर्न चाहन्छौँ। तर कहाँ हरायो 25 वर्षमा समृद्ध मुलुक बनाउने श्रृङ्खलाको पहिलो 5 वर्षको योजना? कहाँ पुगे हामीले जनताको बीचमा घोषणापत्रमा लेखेर गरेका प्रतिबद्धताहरू? कहाँ पुगे नीति कार्यक्रममा बोलेका हामीले भनेका कुराहरू? अहिले पनि राष्ट्रिय गौरवका योजनाहरू अल्पत्रमा छन्। हेरियोस्, मध्यपहाडी लोकमार्ग लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू अल्पत्र छन्, बेवारिसे छन्, काम व्यवस्थित रूपमा भइराखेको छैन। तर प्रचार निकै निकै ढङ्गले गरिएको छ। त्यसकारणले म सम्माननीय सभामुख महोदय मार्फत के अनुरोध गर्न चाहन्छु भनेदेखि राम्रोसँग फिल्डमा गएर आफूले भनेका गरेका कुराहरूको अनुगमन होस्। निर्माण व्यवसायीहरूले गरेको सहमति र सम्झौता अनुरूप काम भएको छ कि छैन भन्ने कुराको अनुगमन होस्। राम्रोसँग त्यसको रेकर्ड लिइयोस्, तथ्याङ्क लिइयोस्, जसले राम्रो काम गरेको छ पुरस्कृत गरियोस्, जसले काम गरेको छैन त्यसको फलोअप गरेर त्यसलाई दण्डित गर्ने प्रक्रिया अगाडि बढाइयोस्। खालि यो पनि भयो ऊ पनि भयो भनेर प्रशंसै प्रशंसा गरेर नेपाली जनताले लामो समयसम्म पताउनेवाला छैनन्। त्यसकारणले हामीले भनेको यो आन्दोलन पछिको विकास र समृद्धिको चरणमा प्रवेश गरेको नेपाललाई हामीले सुशासन र समृद्धिको चरणमा लिएर जाने भनेर गरेका प्रतिबद्धता अनुरूप काम हुनुपर्थ्यो। ती कामहरूमा सम्माननीय सभामुख महोदय, सरकारको हामी ध्यानाकर्षण गराउन चाहन्छौँ, ती कामहरूमा गहिरो गरी अध्ययन पुगेको छैन, तिनीहरूको सम्बोधन भएको छैन। त्यसपछि मात्रै जनताले पताउने स्थिति, जनताले सम्मान गर्ने स्थिति आउँछ। सम्माननीय सभामुख महोदय, यसको साथसाथै अहिले महँगी आकाशिलो छ। आजै मात्रै अखबार हेर्नु होला, तथ्याङ्क आएको छ सार्वजनिक रूपमा, निकै बढेर गएको छ महँगी। टेकुको अस्पतालमा गएर बुझ्नु होला, फेरि कोरोनाको दोस्रो चरण निकै भयावह भनेर आउँदैछ। कतिपय अरू देशका सरकारहरूले कोरोनाको दोस्रो चरणलाई नियन्त्रण गर्नको निम्ति निकै उच्च स्तरको सावधानी अपनाएर अगाडि बढेको हामी पाउँछौँ। नेपालमा अहिले दोस्रो चरण बढेको कोरोनालाई नियन्त्रण गर्ने कुनै पनि विधि पद्धति प्रणाली सरकारसँग भएको हामीलाई जानकारी छैन। त्यसकारणले स्वास्थ्य सम्बन्धी जनताको सरकार र चासोलाई गम्भीरतापूर्वक लिनको निम्ति सरकारलाई हामी सम्माननीय सभामुख महोदय मार्फत गम्भीर रूपमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। तपाईँहरू सबैले देख्नुभएको छ, काठमाडौँमा तुवालोको भयावह छ। देशैभरि जङ्गलहरू आगलागी भएर सखाप हुँदैछ। सरकार चुपचाप छ। हो, हामीलाई पनि थाहा छ उच्च स्तरको प्रविधि छैन, तर फेरि पनि यो तुवालोलाई रोक्नको निम्ति, आगलागी भएका जङ्गलहरूलाई नियन्त्रण गर्नको निम्ति सरकारले चालेको कदम खोइ कहाँ छ?
त्यसकारणले यस प्रकारका जनताका दैनिक समस्याहरूको बारेमा कुनै चासो छैन। अहिले पनि कतिपय कोरोना टेस्ट भएर बसेका नेपालीहरू जो विदेशमा रोजगारीमा थिए, उनीहरूको आवत जावतको समस्या गम्भीर बन्दै गएको छ। अहिले पनि उनीहरू सहजतापूर्वक जान पाएका छैनन्। त्यस प्रकारको व्यवस्था सम्बन्धित देशका प्रतिनिधिहरूसित गरेर त्यस प्रकारको व्यवस्था अपनाइएको छैन। त्यसकारणले यी कोरोनासित सम्बन्धित विदेशमा रोजगारमा जानुभएका कतिपय स्वास्थ्यमा गम्भीर समस्या परेकाहरू अल्पत्रमा परेका सूचनाहरू छन्। म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान यतापट्टि ध्यानाकर्षित गर्न चाहन्छु। सत्य निरूपण तथा मेलमिलाप आयोग कहाँ पुग्यो? हिजोसँगै गणतन्त्र ल्याउनको निम्ति सहकार्य गरेका दलहरूलाई कटाक्ष गर्न हामी सिपालु बनिसकेका छौँ। देशको राजनीति भुत्ते बनेको छ। राजनीतिप्रति युवाहरूको आकर्षण घटेर गएको छ। जो जससँग जसको निम्ति पनि सत्ता स्वार्थको निम्ति मिल्ने गम्भीर प्रकारका अराजनीतिक संस्कार र संस्कृतिहरू बढेर गएका छन्। यसको जिम्मा कसले लिने? सरकारले यसको जिम्मा लिन पर्छ कि पर्दैन? सबैको विभिन्न पार्टीका कतिपय भनाइहरूको पनि सम्मानजनक रूपमा ग्रहण गर्दै विकास र समृद्धिको बाटोमा सबैले लिएर जाने संस्कार र संस्कृतिको आवश्यकता छ कि छैन र त्यसको सम्बोधन प्रधानमन्त्रीले गर्नुपर्छ कि पर्दैन? सम्माननीय सभामुख महोदय मार्फत म उहाँलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी यिनै प्रक्रियामा देशको राजनीतिक अवस्था गम्भीर रूपमा गएको स्थितिमा हामी गुज्रेका छौँ र यो परिस्थितिमा आफ्नै घरभित्रको बखान गरेर आफ्नै घर सम्हाल्न नसक्ने, जनताको बीचमा 2/3 मत प्राप्त गरेको दललाई व्यवस्थापन गर्न नसक्ने, जनताले लडेर लिएर आएको संविधान र प्रतिनिधि सभाको संरक्षण गर्न नसकेर विघटन गर्ने र दलहरूलाई बोलाएर फेरि विघटनको प्रस्ताव गर्ने, यस प्रकारको तरिकाले देशको राजनीति सँगालिन्छ? म प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। त्यसकारणले पछिल्लो युवा पुस्ता राजनीतिप्रति नै वितृष्णा हुने निकै नकारात्मक सोच बढेर गएको छ। यसप्रति गम्भीर बन्नको निम्ति म अनुरोध गर्न चाहन्छु र हिजो गरेका प्रतिबद्धताहरू कार्यान्वयन हुन् र ठुल्ठुला फोस्रा गफ, ठुल्ठुला अरूप्रतिको चाहिँ कटाक्ष, आफ्नै सहकारीहरूलाई सिद्धाउने निकै त्यस प्रकारका क्रियाकलापमा सहभागी बनेर देशको राजनीति सँगालिन्न। त्यसकारणले यो प्रतिनिधि सभालाई गम्भीर एउटा बहसको थलोको रूपमा सरकारले गम्भीर प्रकारका विवादित विषयहरू यहाँ प्रवेश गराएर यो प्रतिनिधि सभाको काम छैन भन्नेतिर लैजाने होइन कि देशका सरोकार र चासोका विषयहरूलाई प्रवेश गराएर यसलाई एउटा छलफलको थलोको रूपमा अगाडि बढाउने प्रयत्न गरियोस्। सम्माननीय सभामुख महोदय मार्फत यिनै कुरा राख्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री लालबाबु पण्डित, समय 7 मिनेट। यसपछि गगन कुमार थापा।
माननीय सभामुखज्यू, यो प्रतिनिधि सभाको सातौं अधिवेशन विधेयक अधिवेशन चल्दै गइरहेको छ। यो सातौं अधिवेशनले एउटा पनि विधेयक पास गर्छ कि गर्दैन, नाम विधेयक अधिवेशन तर एउटा पनि विधेयक पास गर्छ कि गर्दैन भनेर जनताले हेरिरहेका छन्। अहिले संसदभित्र 65वटा विधेयकहरू प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका छन्। कतिपय सन्धि सम्झौताहरू अनुमोदनको निम्ति पर्खिरहेको स्थिति छ। दोस्रो अधिवेशनदेखि नेपालको नागरिकता ऐन विधेयकको रूपमा अहिले पर्खेर बसिरहेको छ। 1.25 लाख भन्दा बढी नागरिकता पाउने युवाहरू कुरिरहेका छन् र आँसु झारिरहेका छन्। संघीय निजामती सेवा ऐनसँग जोडिएर विधेयक लामो समयदेखि यही सदनमा छ र अहिले विभिन्न समितिहरूले रिपोर्ट सहित संसदमा विधेयकहरू पठाइसकेका छन्। कतिपय गैर सरकारी विधेयकहरू पनि छन्, तर प्रचार गरिँदैछ र कतिपय मान्य सदस्यज्यूहरूले नै भन्नुहुन्छ कि संसदलाई सरकारले काम दिएन, सरकारले ल्याएका विधेयकहरू काम होइन, सन्धि सम्झौताहरू अनुमोदनको निम्ति ल्याएको यो काम होइन। के हो यो? यदि जानकारीको अभाव हो भने विधेयक शाखाबाट रिपोर्ट लिन सकिन्छ, तर अब यो संसदीय प्रणाली नै काम लाग्दैन कि भन्ने ठान्नेहरू, संसदीय व्यवस्थाप्रति आस्था र विश्वास कम भएकाहरू र संसदीय व्यवस्थालाई नै असफल तुल्याउन सकिन्छ भन्ने चाहनेहरू, यो संविधान पनि समाप्त गर्न सकिन्छ भन्ने चाहनेहरू, संसदको काम छैन भने ठान्नेहरू चाहनेहरूले अनि सरकारको मात्र विरोध गर्न चाहने र ठान्नेहरू जबरजस्ती सरकारबाट हटाएर आफू जान सकिन्छ भन्ने चाहना र भावना र कुण्ठा बोक्नेहरूलाई के भन्ने? संसदले काम नपाएको भन्ने, सरकारले काम नदिएको भन्ने, कि संसदसँग काम छ, संसदले काम गर्न सकिरहेको स्थिति छैन? यसमा सभामुखज्यूको विशेष भूमिकाको आवश्यकता छ। सभामुखज्यू, सम्माननीय सभामुखज्यू, यदि संसदीय व्यवस्थामाथि प्रश्न उठ्छ भने, संसदमाथि प्रश्न उठ्छ भने, संसदले काम गर्न सकेन भने प्रश्न उठ्छ भने त्यतिखेर त संसदका पदाधिकारीहरू सभामुखज्यूमाथि पनि प्रश्न उठ्छ, सरकारमाथि मात्र प्रश्न उठ्दैन। त्यसै कारणले गर्दा सरकारसँग समन्वय गर्ने, संसदभित्र आएका प्रस्तावहरूलाई अगाडि बढाउने र जनताका आशा भरोसाका विषयहरू जुन छिटो चाहिएको छ त्यससँग सम्बन्धित विधेयकहरू अगाडि बढाउने काममा कसले रोकेको छ? कुन राजनीतिक पार्टीले रोकेको छ? को मान्य सदस्यले रोक्नु भएको छ? प्रधानमन्त्रीजीले रोक्नु भएको छ कि कसले रोक्नु भएको छ? मन्त्रीजीले रोक्नु भएको छ कि कसले रोक्नु भएको छ? मैले त बाधा अवरोधहरू थाहा पाएको छैन। यदि बाधा अवरोध छन् भने संसदलाई जानकारी हुनुपर्छ, होइन भने एकतर्फी रूपमा संसदको काम छैन, एकतर्फी रूपमा सरकारले काम दिएन, अनि एकतर्फी रूपमा जनताको समस्या संसदले बुझ्न सकेन, सरकारले बुझ्न सकेन भनियो भने के हुन्छ? पूर्वाग्रह भन्दा अरू केही हुँदैन। त्यस कारणले सबै पूर्वाग्रहहरूको जवाब यही संसदबाट दिनुपर्छ, प्रतिनिधि सभाबाट दिनुपर्छ भन्ने मलाई लागिरहेको छ र त्यसको अगुवाई सम्माननीय सभामुखज्यूले गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। यदि सामान्य सभामुखज्यूबाट अगुवाई कुशलतापूर्वक भएन, प्रश्न उठ्यो भने त्यतिखेर मात्र मान्य सदस्यहरूलाई दोष दिएर, मान्य सरकारका मन्त्रीहरूलाई दोष दिएर, सामान्य प्रधानमन्त्रीज्यूलाई दोष दिएर यो देशले उम्किन पाउने स्थिति हुँदैन। त्यस कारणले गर्दा ठोस पहल कदमीको निम्ति, संसदलाई सक्रियता बनाउनको निम्ति, विधेयकहरूलाई अगाडि बढाउनको निम्ति र प्रस्तावहरूलाई अगाडि बढाउनको निम्ति सन्धि सम्झौताका प्रस्तावहरू छन्, ती पनि क्रमशः अगाडि बढाउनको निम्ति र जनताका समस्याहरूसँग जोडिएर आउने विशेष प्रस्तावहरूलाई अगाडि बढाउनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। यसमा सम्माननीय सभामुखज्यूको विशेष भूमिका चाहन्छु। धन्यवाद।